The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईँले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घन्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सर्वोच्च अदालतले संविधान संशोधन विधेयकमा रोक्न नपर्ने आदेश दिएपछि सरकारले विधेयक पारितका लागि प्रक्रिया अघि बढाएको छ। संसदमा टेबल भएको विधेयक आज पारित गर्ने तयारीमा सरकार रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले उल्लेख गर्नुभएको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल एमाले पारित हुन नदिने बताउँदै आएको छ। आजको कार्यक्रममा हामी संविधान संशोधन हुन सक्छ या सक्दैन, के छ यसको संवैधानिक व्यवस्था, यही विषयमा केन्द्रित हुनेछौँ। यसका लागि मैले संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीलाई बोलाएको छु। उहाँ हाम्रो स्टुडियोमै उपस्थित हुनुहुन्छ। स्वागत छ द हेडलाइनर्समा यहाँलाई।
धन्यवाद छ।
यो सर्वोच्च अदालतको आदेशपछि जुन छ यो संविधान संशोधन विधेयकमाथिको संवैधानिक विवाद अब अन्त्य भएको।
सर्वोच्चको जुन आदेश आयो त्यो आदेशले चाहिँ संविधान संशोधनको जुन विवाद थियो भन्ने छ नि, त्यो विवादलाई अझै पनि अन्त्य भएको छ भन्ने मलाई लाग्दैन। प्रतिपक्षले एउटा चाहिँ आधार समातेको अवस्था देखिन्छ भने सत्ता पक्ष जति दलहरू हुनुहुन्छ संसदभित्र उहाँहरूले चाहिँ सर्वोच्च अदालतको एउटा आदेश जुन आएको छ, यो संविधान संशोधन विधेयकलाई नरोक्नु भन्ने चाहिँ जुन आदेश छ त्यसलाई चाहिँ नरोकिकन अस्ति 24 गते मात्रै संशोधन विधेयक संसदमा चाहिँ पेश भएको र टेबल भएको अवस्था देखिन्छ र त्यसपछि त्यो 30 दिनभित्र चाहिँ जनतालाई सार्वजनिक गर्नुपर्छ भन्नेमा सार्वजनिक भएको अवस्था देखिन्छ।
हजुर,
त्यस कारणले यो अवस्थामा एकातर्फ प्रतिपक्षले चाहिँ अवरोध अझै पनि गरिरहेको अवस्था देखिन्छ र सत्तारूढ दलहरू र ले चाहिँ संविधान संशोधन गर्नलाई टेबल गर्दै जनतालाई पनि सार्वजनिक सूचना दिँदै अहिले चाहिँ अगाडि बढाइरहेको अवस्था देखिन्छ। त्यस कारणले विवाद चाहिँ समाधान भयो भन्ने अझै पनि लाग्दैन।
जुन विधेयक सरकारले संसदमा दर्ता गरायो गत मङ्सिर 14 गते, त्यो विधेयक दर्ता भए पछाडिको संवैधानिक प्रावधानहरू जुन छन्, जुनले जस्तो सत्तापक्ष र प्रतिपक्षले जुन धारा उपधाराहरू टेकेका छन्, अहिले पनि तिनै विषयहरू चाहिँ कायम छन्।
अब हिजो चाहिँ प्रतिपक्षले जुन सर्वोच्चमा रिट हालेको थियो, रिट हाल्दाखेरि स्टे अर्डर जारी गर्नु पर्दैन भन्ने एउटा आधार र सर्वोच्चको एउटा आदेशमा चाहिँ केही कुराहरू उल्लेख गरेको अवस्थालाई चाहिँ प्रतिपक्षले समाइरहेको छ। जस्तो चाहिँ भनौँ न, सर्वोच्चको आदेशमा माथिल्लै पङ्क्तिमा चाहिँ जुन खण्ड छ, ठहर खण्ड जुन आदेश हो, त्यो आदेशको त्यसमा के भन्यो भन्दाखेरि कुनै प्रदेशको सिमाना परिवर्तन गर्ने विषयसँग सम्बन्धित संविधान संशोधन विधेयक प्रदेश सभामा पठाउनै पर्ने र प्रदेश सभाले अस्वीकृत गरेमा त्यस्तो विधेयक चाहिँ निष्क्रिय हुने प्रावधान संविधानमा रहेको देखिन आउँछ भनेर एउटा चाहिँ त्यस्तो वाक्य चाहिँ रेसियो बोलेको कारणले प्रतिपक्षले त्यसलाई समात्यो। अर्को आधार चाहिँ के हो भन्दाखेरि सर्वोच्चको आदेशमा चाहिँ धारा 296(3), 296(4), धारा 274(4) लाई समग्र पक्षको संविधानको संशोधन गर्दा, त्यसको व्याख्या गर्दा, त्यसको प्रयोग गर्दा त्यसको सार्थक तरिकाले चाहिँ व्याख्या गरिनुपर्छ, प्रयोग गरिनुपर्छ भन्ने एउटा आधार, यो आधारलाई चाहिँ प्रतिपक्षले समात्यो देखिन्छ।
हजुर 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 हजुर
र सत्तारूढ दलहरूले जुन संसदमा संशोधन पेश गर्नुभएको छ उहाँहरूले चाहिँ होइन अब यो संशोधन विधेयकलाई चाहिँ यो व्यवस्थापिका संसदकै चाहिँ डोमेनभित्र पर्छ, यसको विस्डमभित्र पर्छ, त्यस कारणले विवेकभित्र पर्ने हुनाले उसले नै संविधान प्रतिकूल गर्यो भने त हामी न्यायिक प्रदान गर्ने नै छौँ, संविधान अनुकूल गर्यो भने त्यसको चाहिँ अधिकार अन्तर्गत रहन्छ है। जुनसुकै कानुन चाहिँ बनाउँदाखेरि विधेयक लाँदाखेरि संविधानसँग बाजिने कानुन भयो भने त हामीले न्यायिक प्रदान गरेर माध्यमबाट बदल गर्न सक्छौँ भन्ने त्यो व्याख्या गरेको कारणले गर्दाखेरि त्यो प्रतिपक्षलाई पनि एकातर्फ त्यो समाउन ठाउँ रह्यो।
हजुर हजुर हजुर।
सत्तारूढलाई चाहिँ स्टे अर्डर नै जारी नगरे जस्तै हाम्रो संशोधन विधेयक अगाडि बढाउँछ भनेर टेबल गर्दै सार्वजनिक गरेको अवस्था भएको हुनाले अझै पनि यो द्वन्द्व नै समाप्त भयो भन्ने मलाई लाग्दैन।
यो खासमा सर्वोच्चले जुन आदेश जारी गर्यो त्यो आदेश चाहिँ के हो? संविधानमा बसेर जुन विधेयकको विषयमा छ।
अब सर्वोच्चको आदेश चाहिँ के हो भन्दाखेरि यो विधेयक चाहिँ आयो संविधान संशोधनको चारवटा बुँदामा, त्यो बुँदामा चाहिँ संविधान अहिले संशोधन गर्न सकिन्न, अहिले सङ्क्रमणकालीन अवस्था हो, त्यस कारणले गर्दाखेरि प्रदेशसँग सम्बन्धित सिमाना र त्यसको हेरफेर सम्बन्धी कुराहरू, नागरिकताका विषयहरू जस्तो चाहिँ राष्ट्रिय सभामा प्रतिनिधित्वका जनसङ्ख्याको आधारमा जाने र भाषा आयोगको सम्बन्धमा चाहिँ अहिले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ।
हजुर हजुर
सङ्क्रमणकालीन अवस्था भावनाले साधारण अवस्थामा जस्तो सबै तहको सरकार आएको अवस्था नभएको, जस्तो केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश संसद भन्नुहोस्, स्थानीय संसद भन्नुहोस्, त्यसपछि।
केन्द्रीय संसद पनि अहिले निर्वाचित भएर नआएको कारणले गर्दाखेरि अहिले केवल सङ्कटकालीन अवस्थामा केवल कानुनसम्म बनाएर, निर्वाचनका कानुनसम्म बनाएर मात्रै निर्वाचन गर्ने, निर्वाचन गरेपछि तीन तहको सरकार, तीन तहको संसद आइसकेपछि बल्ल चाहिँ धारा 274(4) चाहिँ त्यसको चाहिँ बल्ल लागू हुन्छ। त्यस कारण अहिलेको अवस्थामा हुन सक्दैन भन्ने चाहिँ त्यो रिट गएको थियो। रिट गएको अवस्थामा चाहिँ सर्वोच्चले होइन यो प्रदेशको हकमा चाहिँ 274(4) का कुराहरू 296(3) 4 का कुरालाई समग्र रूपमा व्याख्या गर्नुपर्ने, प्रदेश सभामा यदि चाहिँ अहिलेको संसदमा संशोधन विधेयक जान्छ भने प्रदेश सभामा पठाउनै पर्ने, यदि प्रदेश सभाले चाहिँ त्यसलाई चाहिँ अस्वीकृत गर्यो भने निष्क्रिय हुने भन्ने एउटा लाइन चाहिँ सर्वोच्चले व्याख्या गरेको कारणले गर्दाखेरि व्याख्या गरेको अवस्था एकातर्फ देखिन्छ भने अर्कोतर्फ यो संशोधन विधेयकलाई रोक्नुहुन्न है भन्ने आदेश चाहिँ सर्वोच्चको हो।
हजुर हजुर। त्यसो भए अहिलेको जुन रूपान्तरित व्यवस्थापिका संसद छ, यो संसदले कुनै कानुन निर्माण गर्न नपाउने अवस्था हो?
अब यस्तो छ, राज्यको चाहिँ तीनटा काल हुन्छ भनिन्छ। पहिलो काल भनेको सामान्य काल हो, जहाँ चाहिँ अहिले हामीले संविधानले परिकल्पना गरेको सङ्घीय संसद, सङ्घीय प्रदेश संसद अनि स्थानीय संसद भनिन्छ। त्यही संसदका निर्वाचन गरिसकेपछि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बन्छन्। त्यो अवस्था बन्ने भनेको सामान्य अवस्था हो।
हजुर हजुर
तर अहिलेको अवस्था कस्तो हो भन्दाखेरि सङ्कटकालीन अवस्था हो।
हजुर हजुर।
अहिलेको सङ्कटकालीन अवस्था तीन तहको सरकार, तीन तहको संसद निर्वाचन भएर जनता कहाँ गएर जनताले चाहिँ निर्वाचित गरेर पठाएको अवस्था छैन। अहिले सङ्कटकालीन अवस्था के हो भन्दाखेरि राष्ट्रपति पनि सङ्कटकालीन अवस्थामा छन्, मन्त्रीपरिषद पनि सङ्कटकालीन अवस्था, संसद पनि सङ्कटकालीन अवस्था र अन्य चाहिँ सर्वोच्च व्यवस्था हरेक अङ्गहरू सबै सङ्कटकालीन अवस्थामा।
व्यवस्थापिकाका हरेक अङ्गहरू सङ्क्रमणकालीन अवस्था हुन्छ।
सङ्कटकालीन अवस्थामा के मात्रै व्याख्या गरियो भन्दाखेरि विश्वको संसारमा हेर्नुहुन्छ भने जहाँ चाहिँ यो सङ्कटकालीन अवस्था हुन्छ नि, सङ्कटकालीन भनेको मौलिक हक पनि खोज्न सक्छ सरकारले, मौलिक हक पनि खोज्न सक्ने यस्ता चाहिँ संविधान संशोधनको कुरा गरिँदैन एउटा सङ्कटकालमा।
हजुर हजुर।
सङ्कटकालीनमा के हुन्छ भन्दाखेरि जनता कहाँ फ्रेस म्यान्डेट लिएपछि जनताको म्यान्डेट चाहिँ गुमिसकेको हुन्छ, फ्रेस म्यान्डेट गुमिसकेको तर चाहिँ अब चाहिँ निर्वाचनको लागि अन्तिम रूपमा रहेको, त्यस कारण त्यो अन्तिम रूपमा रहेको अवस्थामा सङ्कटकालीन अवस्था संविधान संशोधन गर्न हुँदैन भन्ने संसारमा धेरै सबै जस्तो जनताको सार्वभौम सत्ता जनतामा छ, स्टेटको अथोरिटी जनतामा छ भन्ने देशका संविधानमा त्यो राखियो छ भने त्यतिखेर सङ्कटकालीन अवस्थामा संविधान सभा संशोधन भएको कहीँ कतै पाइएको देखिँदैन। त्यो
अन्तर्राष्ट्रिय प्रचलन यो रूपमा जुन नेपालमा अहिले सुरु भएको छ त्यो रूपमा चलेको छैन।
अब मैले हेर्दाखेरि जस्तो विश्वमा 219 राष्ट्रमा संविधानहरू रहेछन्, अब जनतामा सार्वभौम सत्ता र जनतामा राजकीय सत्ता छ भन्ने भएका मुलुकको हेर्दाखेरि अहिलेसम्म साधारण अवस्थामा बाहेक निर्वाचित संस्थाहरू डेमोक्रेटिक इन्स्टिट्युसन आएको अवस्थामा बाहेक अन्य अवस्थामा सङ्कटकालीन अवस्थामा संविधान संशोधन भएको मैले देखिनँ।
हजुर हजुर। अब जुन जुन धाराहरूको चर्चा भएको छ यो जुन विधेयक प्रस्तुत भइसके पछाडि, जस्तो 109 भयो, 197, 274, 295, विशेष गरेर चारवटा धाराहरूमा भएका उपधाराहरूलाई चाहिँ आफ्नो तरिकाले दलहरूले, विशेष गरेर सत्तापक्ष र प्रतिपक्षहरूले चाहिँ आफ्नो तरिकाले व्याख्या गरेर आफू अनुकूल बनाउन खोजिरहेको अवस्था छ। खासमा सारांशमा यी धाराहरूले के उल्लेख गर्छन्?
अब सारांशमा यी धाराहरूले के उल्लेख गर्छन् भन्दाखेरि 295 देखि 305 सम्म चाहिँ सङ्कटकालीन धाराहरू हुन्।
हजुर
अब 274 को समग्र पक्ष भनेको साधारण अवस्थाको धारा हो। अब सङ्क्रमणकालीन अवस्थाको धाराहरू हेर्ने भने 296(1) मा चाहिँ अहिले संविधान सभा जुन चाहिँ संविधान बनायो, जनताले संविधान सभा मार्फत संविधान बनाउनलाई उसको कन्ज्युम पावर भनिन्छ, त्यो शक्ति संविधान बनाउने शक्ति दिएका थिए। त्यो शक्ति संविधान बनाएपछि त्यो विघटन भएको अवस्था छ। त्यो विघटन भएपछि उसले चाहिँ एउटा डेलिगेट राइट दियो। के डेलिगेट राइट दियो भन्दाखेरि तिमी चाहिँ 2074 माघ 7 सम्म चाहिँ तिम्रो आयु रहन सक्छ भनेर एउटा डेलिगेट राइट अर्थात् त्यसलाई अधिकार प्रत्यार्जन गर्यो।
हजुर हजुर
त्यो अधिकार प्रत्यार्जन गरिसकेपछि धारा 296(3) मा चाहिँ के भन्यो भन्दाखेरि पछि आउने सङ्घीय संसद जति छ नि त्यो सङ्घीय संसदको जति कार्य सम्पादन गर्न सकिन्छ त्यो कार्य सम्पादन चाहिँ तिमीले गर्न सक्छौ भनेर त्यसले एउटा अधिकार प्रत्यार्जन गर्यो। र 296(4) मा के भन्यो भन्दा प्रदेश सभा गठन नहुँदासम्म प्रदेश सभाले अनुसूची 6 अन्तर्गत रहेर तिमीले कानुन बनाउन सक्छौ भनेपछि अनुसूची 6 मा चाहिँ के छ भने प्रदेश सरकारका अधिकार छन्।
हजुर हजुर
प्रदेश सरकारका अधिकारहरू 21वटा अधिकार प्रदेश सरकारका छन्। र अनुसूची 4 मा चाहिँ धारा 56 को 3 बमोजिम जिल्ला छन् नि जति 75वटा जिल्लालाई आधार बनाएर सीमाङ्कन गरेको अवस्था छ।
हजुर हजुर हजुर
अनुसूची 4 7वटा चाहिँ प्रदेशहरू छन्। त्यो 7वटा प्रदेशका सीमाङ्कन सम्बन्धमा धारा 296(4) ले चाहिँ कहीँ कतै बोलेन।
कहीँ कतै बोलेन, त्यसको चाहिँ त्यही नै र प्रदेशहरू नहुँदासम्म त्यसको कहीँ कतै डेलिगेट राइट दिएन। तर अनुसूची 6 का जुन प्रदेश सरकारका अधिकार छन् त्यो अधिकार अन्तर्गत तिमीले चाहिँ निर्वाचन प्रयोजनका लागि जति कानुन बनाउनुपर्छ नि, सङ्कटकालमा त निर्वाचन प्रयोजनलाई बनाउने हो, नीति प्रोग्राम र बजेट पारित गर्ने हो, त्योसम्म तिमीले चाहिँ अहिलेको व्यवस्थापिका संसदले अधिकार प्रयोग गर्न पाउँछ भनेर अधिकार प्रत्यायोजन कानुनसम्म बनाउने अधिकार दियो।
हजुर हजुर
तर प्रदेश सरकारको चाहिँ अनुसूची 6 को, प्रदेश सरकारका अनुसूची 4 का अधिकारलाई चाहिँ त्यो सङ्कटकालीन अवस्थाको धाराहरूले कहीँ कतै व्यक्त गरेन। कहीँ कतै व्यक्त नगरेपछि त्यो चाहिँ अधिकार हुन्, संविधानले एक्सप्रेस राइट भन्छ, जुन अभिव्यक्त अधिकार दिएको छ।
हजुर हजुर
के अधिकार दिएको छ भन्दाखेरि अहिले हामीले हेर्ने भने जनतामा सार्वभौम सत्ता छ। सार्वभौम सत्ता भनेको शक्तिको स्रोत सबै जनता हो, राजनीतिक दलहरूको शक्तिको स्रोत पनि जनता नै हो। राजनीतिक दलहरू मार्फत जुन चाहिँ निर्वाचन गरेर पठाउँछन् नि, जस्तो स्थानीय तहको व्यवस्थापिका, प्रदेश तहको व्यवस्थापिका, केन्द्रीय तहको व्यवस्थापिका, यी सबै व्यवस्थापिका बनाउने सबै स्रोत चाहिँ को भन्दा जनता हो।
हजुर हजुर।
र त्यही व्यवस्थापिका मार्फत नै हामी चाहिँ तीन तहको सरकार निर्माण गर्छौँ। त्यो त्यस कारणले सबै शक्तिको स्रोत चाहिँ पहिला राजा महाराजा हुन्थे, राजामा चाहिँ सार्वभौम सत्ता रहन्थ्यो। तर अहिले चाहिँ यो पहिलो पटक हामी चाहिँ यो संविधानमा, संविधान सभाले बनाएको संविधानमा जनताको सार्वभौम सत्ता, नेपालको राज्य र सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ जनतामा निहित हुनेछ भनियो। त्यो भनेको चाहिँ राजकीय सत्ता भनेको पावरको अभ्यास हो, पावरको अभ्यास, शक्तिको अभ्यास, तर शक्तिको स्रोत चाहिँ जनता बन्यो। यो जनताको शक्तिको स्रोत जनता भइसकेपछि अब यसको शक्तिको प्रयोग कसरी हुन्छ भन्दाखेरि अब यो जनताको राजकीय सत्ताको प्रयोग चाहिँ हामी चाहिँ हिजो चाहिँ एउटा एकात्मक शासन पद्धतिको एउटा सरकार मात्रैमा सबै अधिकार प्रयोग हुन्थ्यो। अहिले तीन तहको सरकारमा अधिकारहरू प्रत्यायोजन गरियो।
भनेपछि यो अहिले रूपान्तरित व्यवस्थापिका संसदले ती अधिकारहरू खोज्न पाउँदैन भन्ने अहिलेको बहस हो।
अहिलेको बहस चाहिँ रूपान्तरित संसदले जुन चाहिँ जनताको राजकीय सत्ताको अभ्यास गर्ने ठाउँ केन्द्रीय सरकारलाई अधिकारहरू अनुसूची 5 मा छन् अनि अनुसूची 6 मा चाहिँ प्रदेश सरकारको अधिकारहरू छन्, अनुसूची 8 मा चाहिँ स्थानीय तहको सरकारको अधिकार छन्।
हजुर हजुर
ती अधिकारहरू अनुसूची 4 मा चाहिँ त्यो सिमानाहरू राखेर 75वटा जिल्लालाई चाहिँ 7वटा प्रदेश बनाइएको छ।
हजुर
ती अधिकारहरू, प्रदेशका अधिकारहरू, स्थानीय तहका सरकारका अधिकारहरू, केन्द्रीय तहका सरकारका अधिकारहरूको अभ्यास चाहिँ तिनै तहका सरकारले गर्ने हो। तिनै तहका सरकारले गर्ने कुरालाई अहिले चाहिँ के हो भन्दा त्यो धारा 296(3 र 4 चाहिँ तिमीले चाहिँ ती अधिकार अन्तर्गत रहेर तिमीले कानुनसम्म बनाउनु पाऊ भनौँ, तर ती अधिकार प्रदेशका अधिकारहरू, सङ्घका अधिकारहरू, स्थानीय तहका सरकारका अधिकारहरू तिमीले संशोधन गर भनेन।
हजुर हजुर।
तिमीले चाहिँ कम्तीमा पनि
नयाँ कानुनको विषयमा मात्रै सम्बोधन गर्यो संविधानले, होइन?
त्यही अधिकार अन्तर्गत तिमीले कानुन बनाऊ। त्यो अधिकार भनेको के हो भन्दाखेरि हामी चाहिँ इनुमरेटेड पावर भन्छौँ, अहिले सङ्घीय शासनमा गएका छौँ। इनुमरेटेड पावर भने संविधानले तोकेका अधिकारहरू, त्यो हामी तिनवटा तहका सरकारलाई अधिकार तोक्यो, त्यो अधिकार अन्तर्गत तिमीले कानुनसम्म बनाऊ भनेर अधिकार दियो।
जुन त्यसो भए जुन चारवटा बुँदामा संशोधन विधेयक सरकारले दर्ता गरेको छ त्यसमा सर्वोच्च अदालतले सीमाङ्कन हेरफेरको विषयमा मात्रै सम्बोधन किन गर्यो?
हो, सीमाङ्कनको हेरफेरमा त्यसै कारणले सीमाङ्कनको हेरफेर भनेको अनुसूची 4सँग सम्बन्धित छ।
हजुर
अनुसूची 4 भनेको प्रदेशलाई चाहिँ जिल्लाको आधारमा प्रदेश विभाजन गरियो छ। त्यो प्रदेश विभाजन गरेपछि त्यो प्रदेश सरकारको अधिकार भयो। प्रदेश सरकारको अधिकार भयो हुनाले अनुसूची 4 चाहिँ कम्तीमा प्रदेशको उपस्थिति हुनुपर्छ है भनिदियो। प्रदेशको उपस्थिति हुनुपर्ने अवस्था के भयो भन्दाखेरि अहिले चाहिँ प्रदेशको गठन नहुँदासम्म यो व्यवस्थापिका संसदलाई प्रदेशको अनुसूची 6 अन्तर्गत रहेर मात्रै कानुन बनाइदियो भन्नु, प्रदेशका अधिकार जुन सरकारका अधिकार छन् अनुसूची 6 का, ती अधिकारलाई चाहिँ संशोधन गरेर भनिदिएन, अनुसूची 4 का कुरालाई पनि संशोधन गरेर भनिदिएन।
हजुर हजुर
त्यही कारणले 274(4) चाहिँ आएर संविधान संशोधन हामीले चाहिँ जुन व्यवस्था गरेको थियो जनरल पिरियड भनौँ न, सामान्य पिरियड, सामान्य अवस्थाकोमा चाहिँ त्यहाँ पनि के भन्ने भन्दाखेरि संविधान संशोधनका दुई तरिका हुन्छन्। एउटा चाहिँ एक्सप्रेस लिमिटेसन भन्छ, त्यो भनेको बेसिक संरचना भन्छ नि, आधारभूत संरचनामा चाहिँ जतिसुकै पार्लियामेन्टलाई चाहिँ दुईटै बहुमत भए पनि संशोधन गर्न पाइन्न भनिन्छ।
हजुर हजुर हजुर
अर्को चाहिँ इम्प्लाइड लिमिटेसन भनिन्छ, त्यहाँ चाहिँ कोर्टले व्याख्या गर्दा, अदालतले व्याख्या गर्दाखेरि अभिव्यक्त सीमा भन्छ। अभिव्यक्त सीमामा चाहिँ के भन्छ भन्दाखेरि त्यसलाई कोर्टले व्याख्या गर्दा तिमीले व्याख्या मात्रै गर, त्यसले तिमीले संशोधन नगर है भनेर त्यसलाई चाहिँ कोर्टलाई पनि त्यसरी चाहिँ व्याख्या गर्ने अधिकार दिएको हुन्छ। अर्को चाहिँ दुई तरिका हुन्छ कि अर्को तरिका पनि के भन्छ भने एउटा औपचारिक संशोधन हुन्छ, एउटा अनौपचारिक संशोधन हुन्छ।
हजुर हजुर
औपचारिक भनेको निर्वाचित संसद आइसकेपछि संसदलाई चाहिँ जनताले जुन जनतामा सार्वभौम सत्ता र स्टेट अथोरिटी छ त्यसले चाहिँ आफ्नो प्रतिनिधि चुनेर मेरो चाहिँ संविधान संशोधन गर्ने राइट पनि तिमीलाई दिएँ है भनेर चाहिँ ट्रान्सफर हुन्छ। पावर ट्रान्सफर भनेको जनताको शक्ति चाहिँ त्यहाँ ट्रान्सफर हुन्छ।
हजुर हजुर
त्यसपछि त्यो ट्रान्सफर भइसकेपछि उसले चाहिँ त्यो पावरलाई एक्सर्साइज गर्छ। एक्सर्साइज कसरी गर्छ भन्दा निर्वाचित संसदले मात्रै तिमी मेरा अधिकारहरू तिमीले संशोधन गर्न सक्छौ भनेर त्यो दिएको हुन्छ। अहिलेको अवस्था चाहिँ निर्वाचित संसद भनेको संविधान सभा थियो, संविधान सभा विघटन भयो, जुन चाहिँ जनताको म्यान्डेट थियो, म्यान्डेटले चिन्थे। अब जनताको म्यान्डेट चिनेको संविधान बनाएपछि त्यो विघटन भयो।
हजुर,
विघटन भएपछि अब चाहिँ व्यवस्थित संसद चाहिँ भनेको संविधान सभाले सीमित अधिकार
रूपान्तरित व्यवस्थापिका संसदलाई हजुर,
के के दियो भन्दा तिमीले तिनटै तहको सरकार अन्तर्गतका जति अधिकार छन् ती अधिकार अन्तर्गत कानुन बनाऊ भनेर दिएको अधिकारलाई चाहिँ ती सरकारकै अधिकारहरू मैले संशोधन गर्छु भन्न पाउने कि नपाउने भन्ने प्रश्न अहिले यही कुरा हो।
र निर्वाचन गराउनको लागि अधिकार दियो।
निर्वाचन गर्नसम्मको लागि निर्वाचन कानुन बनाउनलाई दियो भने अब निर्वाचन कानुन बनाउन दिएको अवस्थामा तीन तहकै सरकार नआउँदै, तीन तहकै संसद नआउँदै मलाई सम्पूर्ण राइट देऊ भनेर जस्तो चाहिँ उसले संशोधन गर्न पाउँछ कि पाउँदैन भन्ने प्रश्न हो।
हजुर
जस्तो एउटा उदाहरण दिउँ, एउटा मान्छेलाई चाहिँ एउटा नागरिकलाई कसैले वारिसनामा दियो कुनै मुद्दा लड्नलाई, वारिसनामा दिँदाखेरि त्यो साधारण वारिस हुन्छ भने उसले चाहिँ मुद्दा लड्नलाई दिएको त्यसको घर बारी जग्गा जमिन नै मैले अधिकृत वारिसनामा पाएँ भनेर घर जग्गा बारी नै सबै बेचिदिन पाउँछ पाउँदैन भन्ने प्रश्न हो।
हजुर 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 हजुर।
साधारण वारिसले अधिकृत वारिसनामा पाउँछ पाउँदैन भन्ने हो। त्यस कारणले कानुन बनाउनसम्म पाएको त्यो अधिकार अन्तर्गत रहेर कानुनसम्म बनाउन पाएको अधिकारले सबै सरकारका अधिकारलाई नै मैले खोज्न सक्छु भन्ने पाउँछ पाउँदैन भन्ने प्रश्न छ।
भनेपछि सिधा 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 अर्थमा भन्दाखेरि कुखुरा पाल, यसबाट अन्डा उत्पादन गर र अन्डा खाऊ, तर कुखुरा खान पाउँदैनौ।
हो। अब कुखुरा पाल अन्डा खाऊ भन्ने ठाउँमा अन्डा खानुपर्नेमा चाहिँ कुखुरै काटेर खाइदियो भने के भने भन्ने प्रश्न छ।
अब ज्ञवालीज्यू, जस्तो जुन रूपमा बहस पछिल्लो समय चलिरहेको छ, कानुन बनाउन पाउने भन्ने विषय छ र 3 महिनाभित्रमा प्रदेश सभाले यसलाई सम्बोधन गरेर अनुमोदन गर्नुपर्ने भन्ने विषय छ।
हजुर,
अब प्रदेश सभा नै गठन नभएको अवस्थामा सरकारले आफ्नो हकमा अथवा यो रूपान्तरित संसदबाट कानुन बनाएर त्यसलाई होल्डमा राखेर पछि प्रदेश सभा गठन भइसकेपछि त्यसलाई अनुमोदन गर्ने गरीको प्रक्रिया अघि बढाउन मिल्छ कि मिल्दैन?
अब तपाईँले भन्न खोजेको चाहिँ धारा 274 को 5 को स्पष्टीकरणलाई व्याख्या गर्नुभयो तपाईँले।
हजुर
वास्तवमा 274(5) भनेको 274 आफैमा चाहिँ एक भनेको एकदमै बेसिक संरचनालाई संशोधन गर्न पाइन्न भन्छ।
हजुर।
जनताको सार्वभौम सत्ता, लोकतन्त्र, गणतन्त्र, त्यसपछि स्वाधीनतामा चाहिँ संशोधन गर्न पाउन त्यसलाई चाहिँ एक्सप्रेस लिमिटेसन भनिन्छ। अभिव्यक्त चाहिँ यसलाई एकदम रिजिड संविधान भनिन्छ संविधान संशोधनको कुरा गर्दाखेरि। अर्को कुरा भनेको औपचारिक प्रक्रिया। औपचारिक प्रक्रिया भनेका त्यहाँ चाहिँ दुई तहको संसद चाहिँ उपस्थित हुनुपर्ने देखिन्छ।
यो धारा नि पढ्यो होइन, 274 को उपधारा 4 मा उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक संघीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ।
274 हुन्छ।
र धारा उपधारा 5 मा उपधारा 4 बमोजिम पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी संघीय संसदमा पठाउनु पर्नेछ।
हो
साथमा यसमा जोड्यो, तर कुनै प्रदेशसभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेशसभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्नेछ।
हो, एकदमै। अब तपाईँले भनेको कुराहरू कहाँ आयो भन्दा 274 धारा आफैमा 295 देखि 305 चाहिँ सङ्कटकालीन अवस्था हो, यो 274 साधारण अवस्था हो।
हजुर,
अब
यसले यो जुन 274 को धारा उपधारा 4 र 5 जुन अहिले हामीले प्रस्तुत गर्यौँ, यो विषयमा टेक्ने हो भने त वर्तमान सरकारले अथवा रूपान्तरित संसदले आफू यो कानुन चाहिँ निर्माण गर्ने र त्यसलाई अनुमोदनको लागि पछि प्रदेशसभा गठन भइसकेपछि यसलाई चाहिँ प्रदेशसभाबाट 3 महिनाभित्रमा अनुमोदन गर्ने गरीको सम्बोधन त गर्न सकियो नि त, होइन?
हजुर, अनि यहाँ कानुन र संशोधन भन्ने फरक, संविधान संशोधन फरक भयो। 296 3 र 4 चाहिँ कानुनसम्म बनाउने मात्रै भयो। त्यो कानुन ल्याउनलाई चाहिँ धारा 109 र धारा 197मा 109मा चाहिँ सङ्घीय सरकारका अधिकारहरू अन्तर्गत चाहिँ सङ्घीय संसदले चाहिँ ती अधिकार अन्तर्गत 109 बमोजिम सङ्घीय संसदका अनुसूची 5 का सङ्घीय सरकारका अधिकार छन्, त्यो अन्तर्गत रहेर कानुन बनाउन सक्यो अहिलेको सङ्कटकालीन अवस्थामा।
हजुर हजुर
197मा चाहिँ प्रदेशका अधिकार छ नि, प्रदेशका अधिकार अनुसूची 6 बमोजिम छन्, अनुसूची 4 छ, अनुसूची 7मा साझा अधिकार छ। ती अधिकार अन्तर्गत रहेर धारा 296 को 4ले चाहिँ प्रदेश सभा गठन नहुँदासम्म यो व्यवस्थाका संसदलाई चाहिँ कानुनसम्म ल्याऊ भन्यो। त्यो अवस्थामा चाहिँ अहिले धारा 274 को कुरा गर्दा गर्दा यो त साधारण अवस्था हो।
हजुर हजुर
हामी 295 देखि 305 छौँ अहिलेको पिरियड भनेको। 274 भनेको साधारण अवस्था, साधारण अवस्था भनेको सङ्घीय संसद गठन भएको हुनुपर्छ, प्रदेश संसद गठन भएको हुनुपर्छ। अहिले प्रदेश सभा गठन भएको छ कि छैन, सङ्घीय संसद गठन भएको छ कि छैन भन्ने हेरिनुपर्छ।
हजुर हजुर
अहिले सङ्घीय संसद पनि गठन भएको देखिँदैन, प्रदेश संसदलाई पनि गठन भएको छैन। यी तिनै तहका सरकारको अधिकार संशोधन गर्ने राइट प्रदेश संसद र सङ्घीय संसद आइसकेपछि मात्रै 274ले त्यो व्याख्या गर्यो। त्यस कारणले यो औपचारिक संविधान संशोधनको प्रक्रिया भनिन्छ।
हजुर
यो औपचारिकमा चाहिँ ती दुई तहको संसद आएपछि स्थानीय तहको पनि केन्द्रीय संसदलाई चाहिँ अधिकार दिएको छ। प्रदेशको जुन सम्बन्धित प्रदेशको सिमाना परिवर्तन गर्न पर्यो भने त्यो प्रदेशलाई चाहिँ बहुमतले चाहिँ यस भन्यो भने त्यो सिमाना परिवर्तन गर्न सक्छ र त्यो प्रदेशसँग नभएर सबै प्रदेशका चाहिँ सिमाना परिवर्तन गर्न लाग्यो भने सबै प्रदेशको बहुमतबाट त्यसले चाहिँ यस भन्यो भने सबै प्रदेशका संसदले यस भन्यो भने बल्ल त्यो केन्द्रीय सङ्घीय संसदले चाहिँ त्यसलाई संशोधन गर्न सक्छ।
हजुर हजुर हजुर।
भनेपछि अहिले संविधानले परिकल्पना गरेको भनेको प्रदेश संसद र केन्द्रीय संसदको अभावमा प्रदेशका सरकारका अधिकारहरू, सङ्घीय सरकारका अधिकारहरू र स्थानीय तहका अधिकारहरू जुन चाहिँ जनताको सार्वभौम सत्ता राजकीय सत्ताको प्रयोग तिनैले गर्छन्, त्यो अधिकारहरूलाई चाहिँ यसले चाहिँ यो व्यवस्थित संसद सङ्कटकालीन संसदले कानुनसम्म बनाउने पाउने अधिकारले संविधानै संशोधन गर्न पाउँछु भन्नलाई चाहिँ यसले राइट चाहिँ प्राप्त गर्न, त्यो भनेको के हो वारेन्टो भन्छ कि नपाएको अधिकार पगरी गुत्ने जस्तो हुन्छ।
के भने चाहिँ एकैछिन यहीँ रोक्छु, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि पुनः यही विषयमा छलफल गर्नेछौँ। अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी जुन संविधान संशोधन विधेयक छ र सर्वोच्च अदालतको जुन आदेश छ त्यो पछि संवैधानिक जटिलता र अबका आगामी निकासका के हुन सक्छन् यी विषयमा चर्चा गरिरहेका छौँ। कार्यक्रममा मैले संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीलाई बोलाएको छु, हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
यो केही श्रोताको प्रश्न राखिहाल्छु, छोटो मिठो उत्तरको आश मैले गरेको छु। सूर्यप्रसाद यादवले सप्तरीबाट सोध्नु भएको छ, सार्वभौम सम्पन्न संसदलाई सर्वोच्च अदालतले यसो गर उसो गर भनेर भन्न मिल्छ कि मिल्दैन?
अब सार्वभौम संसद भनेको अहिलेको संसद सार्वभौम संसद होइन। संविधान सभा सार्वभौम थियो, बेलायतको संसद हेर्नु भने सार्वभौम संसद मानिन्छ र नेपालमा अहिलेको संविधान अनुसार हेर्ने भने संवैधानिक सर्वोच्चता हो, हामी कन्स्टिट्युसनल सुप्रिमेसी मानेका छौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि तिनै तहका सरकारलाई चाहिँ आफ्ना सेल्फ रुल र सेयर रुल छ र तिनै तहका सरकारमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा शक्ति पृथकीकरण छ। त्यस कारणले आफ्ना आफ्ना अधिकारहरू उनीहरूले प्रयोग गर्न सक्छन्, तर उसले चाहिँ संविधान अनुकूल कानुन अनुकूल गरेनन् भने तिमीले चाहिँ संविधान अनुकूल गर कानुन अनुकूल गर भन्न चाहिँ न्यायिक प्रमाण गर्न सर्वोच्चले गर्न सक्छ। त्यो भनेकै न्यायिक प्रमाण भनेको उसले चाहिँ गर्ने आफ्नो क्षेत्राधिकारभित्र रहेकोलाई गर्नै पाउने नपाउने भन्ने होइन।
हजुर हजुर। यो पुरुषोत्तम पोखरेलले चापागाउँ ललितपुरबाट सोध्नु भएको छ, संविधान संशोधनमा सर्वोच्च अदालतको जुन आदेश आएको छ यो आदेश पछाडि संशोधन विधेयकलाई अघि बढाउन कुनै भूमिका खेल्न सक्छ?
त्यो के भन्नु फेरि,
यो जुन संशोधन विधेयक छ यो संशोधन विधेयकलाई अघि बढाउन सर्वोच्चको अदालतको भूमिका के हुन सक्छ उहाँको?
अब त यस्तो छ, सर्वोच्चले चाहिँ यो विधेयकलाई तिमीले नरोक भनिदिइसकेपछि संसदले चाहिँ त्यसलाई पेस पनि गर्यो, टेबल पनि गर्यो र अगाडि बढाइरहेको छ। त्यसलाई चाहिँ कुनै रोक भनेर अथवा अगाडि बढा भनेर चाहिँ अब भनिरहनु पर्दैन। यदि संसदले चाहिँ संविधान अनुकूल सङ्क्रमणकालीनका व्यवस्थाका धाराहरू, बेसिक स्ट्रक्चरका कुराहरूभन्दा बाहिर गएर उसले संशोधन गरिदियो भने त्यतिखेर न्यायिक प्रमाण गर्न सक्छ। जस्तो चाहिँ उसलाई नपाएको अधिकारहरू प्रयोग गर्यो भने, जस्तो चाहिँ अब सङ्क्रमणकालीन अवस्थामा कानुनसम्म बनाउन पाउने अधिकारले संविधानै संशोधन गरिदियोस् र तीन तहका सरकारका अधिकारै खोजिदियो भने त्यतिखेर चाहिँ न्यायिक प्रमाणबाट त्यसलाई एबिनिसियो भोइड गर्न सकिन्छ।
हजुर हजुर। सुमन सुवेदीले धरान 10बाट, वीरेन्द्र शाहले इनरुवाबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, अमर प्रसाद यादवले सिराबाट, उत्तम थापाले चन्द्रागिरी नैकापबाट र चुडामणि भट्टानी इटारा मोरङबाट राख्नुभएको प्रश्न दोहोऱ्याइन मैले कार्यक्रमको दौरान राखिसकेँ। अन्त्य अन्त्यतिर छौँ गेवालज्यू, जस्तो जुन रूपमा अब सरकार विधेयक अगाडि बढाउने पक्षमा छ, टेबल भइसकेको छ, आज ती विषयहरूमा विधेयकमाथिको थप प्रक्रिया संसदले अगाडि बढाउँदैछ, प्रधानमन्त्रीज्यूले पनि यो भनिसक्नुभयो। प्रमुख प्रतिपक्षी एमाले लगायत जति पनि प्रतिपक्षी दलहरू यसको विरोधमा छन् उनीहरू पारित हुन नदिने अवस्थामा छन्। यो दलीय दुविधाका बीचमा यो विधेयक पारित भयो भने आगामी दिनमा संवैधानिक जटिलताहरू के आउँछन्?
संवैधानिक जटिलताहरू पर्न सक्छ। जस्तो भनौँ न, अब सङ्क्रमणकालीन व्यवस्थापिकाले सामान्य कालको संविधान संसद, सङ्घीय संसद र प्रदेश संसदको अधिकार प्रयोग गर्यो भने त्यहाँ चाहिँ अधिकार परीक्षाको प्रश्न पनि उठ्छ र संवैधानिक जटिलतामा हेर्ने भने त्यहाँ चाहिँ न्यायिक पूर्णाङ्कको घेराभित्र पनि पर्न सकिन्छ।
हजुर
र जुन चाहिँ कन्स्टिट्युसन पावर चाहिँ यो संसदले प्रयोग गर्न पाउँछ पाउँदैन भन्दाखेरि जनताले संविधान सभालाई दिए संविधान बनाउन, संविधान उनीहरूले बनाइसकेपछि यसले संविधान अन्तर्गत र सरकारका अधिकार अन्तर्गत कानुनसम्म बनाएर तीन तहको निर्वाचन चाहिँ 2074 माघ 7 भित्र गरेर उसले छोड्नुपर्ने अवस्थामा चाहिँ सम्पूर्ण अधिकार ममा छ भनेर गरिदिँदाखेरि त्यहाँ चाहिँ संवैधानिक जटिलता पनि आउँछ। यसले चाहिँ संवैधानिक रिक्तता पनि भनिन्छ र यसभित्र चाहिँ फ्रड अन the constitution मानिन्छ।
हजुर हजुर।
जस्तो भनौँ न, उसले नपाएको अधिकार प्रयोग गर्छ भने यो चाहिँ संविधानमाथिको जालझेल मानिन्छ। यस्तो अवस्थामा लोकतन्त्र को स्मुथली अगाडि बढ्न सक्दैन, निरङ्कुशता पनि कतै जन्मिन्छ कि भन्ने प्रश्न आउन सक्छ।
यो संविधान त दलीय सहमतिका आधारमा अथवा राजनैतिक दलहरू जुन रूपमा सहमति गरेर अगाडि बढ्छन्, वातावरण अनुकूल बनाउनको लागि, जस्तो पछिल्लो समय नै यो विधेयकलाई टेकेरै हेर्ने हो भने निर्वाचनको वातावरण बन्छ भने संशोधन गर्न हामी तयार छौँ भन्ने खालको दलहरूको अभिव्यक्ति छ नि, यो अनुसार अगाडि बढ्यो भने त कुनै संवैधानिक जटिलता अथवा आगामी दिनमा अप्ठ्यारापनहरू उत्पन्न नहुन पनि सक्छन्, होइन?
अब यो सहमति भन्ने नै साँच्चै के हो भन्दाखेरि अन्तरिम संविधान हुँदाखेरि दलीय सहमतिको संविधान चिन्थ्यो।
जस्तो पहिलो संशोधन त यो होइन नि, संविधानमा हुन लागेको दोस्रो संशोधन हो। पहिलो संशोधनले कुनै जटिलता एकदम प्रत्यक्ष रूपमा बाहिरी ल्याउने गरी त गरेको थिएन।
होइन, यस्तो छ। अब सङ्कटकालीन अवस्थामा त संविधान कमा पनि संशोधन गर्न हुन्न भन्ने संवैधानिक सिद्धान्त पनि हो, संसारमा त्यही नै हो।
हजुर हजुर
नेपालमा मात्रै सङ्कटकालीन संसदले यहाँ चाहिँ पहिलो संशोधन गरेको अवस्था देखिन्छ। अब हिजो संशोधन गरेपछि आज किन नपाउने भन्ने प्रश्न हुन सक्छ, तर एउटा गल्ती गरेर बारम्बार गल्ती गर्दै जाने भन्ने होइन। त्यस कारणले गर्दाखेरि अहिले हामी संवैधानिक सर्वोच्चता भावनाले त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने अदालत पनि हुन्छ।
हजुर हजुर
अब अहिले सर्वदलीय सहमति, दलीय सहमति भन्ने कुरा हिजो अन्तरिम संविधानले चिन्थ्यो, तर अहिलेको संविधानले चिन्दैन। अहिले त राजनीतिलाई चाहिँ संविधानवादले डोराउँछ, संविधानवाद चाहिँ राजनीतिको पछि पछि आउने हो भने संविधान बनाइसकेपछि दलहरू अब सहमति भन्ने भने त संविधान सहमति भन्ने हो भने, दलीय सहमति भन्ने भने त जनताभन्दा पनि माथि भयो, state authority source of power दलमा जाने भयो, र यो सहमति भन्ने भने संविधान सभाले संविधान बनाएको संविधानभन्दा पनि माथि हुने भए।
हजुर हजुर। संसद संविधान भन्दाखेरि दलहरू माथि रहे, माथि हुन खोजे भनौँ। हजुर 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 हजुर
अहिले त सबभन्दा माथि भने त को हो?
हजुर हजुर।
जनता हो नि। जनता नै सार्वभौम भनिसकेपछि दलीय सहमति यसले चिन्दैन।
अब के भने जो अन्तिममा हामी आइसक्यो, अन्तिममा एउटा जुन पछिल्लो समय एकदम धेरै चर्चामा छ र एक प्रकारको आशंका, डरहरू पनि जनतामा होस् अथवा नेताहरूमा होस्, यो पैदा भइरहेको छ। 2074 माघ 7 भित्र जति पनि निर्वाचन गर्नुपर्नेछ, जति पनि कानुन बनाउनु पर्नेछ, जुन रूपमा सरकार होस्, व्यवस्थापिका रूपान्तरित व्यवस्थापिका संसद होस्, यी अगाडि बढ्नुपर्ने अवस्था, जुन संवैधानिक व्यवस्थाका साथ अगाडि बढ्नुपर्ने अवस्था छ, यदि यो भएन भने जुन भयावह अवस्थाको चित्रण गरिँदैछ त्यो के हो खासमा?
अब 2074 माघ 7 भित्र चाहिँ 3 तहको संसदको निर्वाचन, त्यसभित्र अझै स्थानीय तहको पनि भएन भने स्थानीय निकायको पदाधिकारी निर्वाचन पनि भनिएको छ, 4 तहको पनि भन्न सकिन्छ।
हजुर
यो निर्वाचन गर्नुपर्ने संवैधानिक दायित्व हो, सरकारको दायित्व हो। जुनसुकै सङ्कटकालीन सरकार गठन हुन् तिनीहरूले 3 तहको संविधान संसदको निर्वाचन र स्थानीय निकायसम्म पर्यो भने त्यो पनि निर्वाचन गर्न सकिन्छ।
हजुर
यदि गरेन भने के हुनसक्छ भन्दाखेरि एक सेकेन्ड पनि यो संसदको आयु बढाउन सक्दैन। किन भन्दाखेरि हिजो चाहिँ संविधान सभाको अन्तिम पटक धारा 64लाई व्याख्या गर्दाखेरि सर्वोच्चले के भनेको छ भन्दाखेरि धारा 64 भनेको कुनै डाइरेक्टिभ होइन, म्यान्डेटरी हो। म्यान्डेटरी भयो भने जनताको आदेश, जनताको म्यान्डेट नलिकन गर्न सकिन्न भने जनता कहाँ जाऊ भनेको छ।
हजुर हजुर हजुर।
त्यस कारणले यो पनि फिक्स टेन्योर भयो हुनाले म्यान्डेटरी मानिन्छ। यो जनताको आदेश नलिकन यो चाहिँ एक्सटेन्सन गर्न पाउँदैन। त्यस कारणले एक सेकेन्ड पनि यो संसदको आयु बढ्न सक्दैन।
हस्, धन्यवाद समय दिनुभयो द हेडलाइन्सको लागि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली, उहाँसँग बसेर यो जुन विधेयक छ, विधेयक संविधान संशोधन विधेयक, त्यो पछिको सर्वोच्च अदालतको आदेश र अहिलेको अवस्थामा के गरेर अगाडि बढ्न सकिन्छ, यी संवैधानिक जटिलताहरू के के छन्, यिनै विषयमा चर्चा गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। भोलि शनिबार हाम्रो कार्यक्रम प्रसारण हुने छैन। आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।